Hello everyone, welcome to Everest Online Academy. आज चाहिँ हामी क्लास 10 को अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सी भन्ने सब्जेक्टको चाहिँ एउटा क्वेसन सेट सल्भ गर्न गइरहेका छौँ। ओके, यो चाहिँ क्लास 10 को लागि हो हैन। एससी दिइराख्नु भएको स्टुडेन्ट्सहरू जो जो पनि हुनुहुन्छ हैन, तिनीहरूको लागि नै सोचेर चाहिँ हामीले के गरेका छौँ त, यो क्वेसन सेट एउटा कम्प्लिट क्वेसन सेट चाहिँ सल्भ गर्ने सोचेको र आज हामी सल्भ गर्छौँ। ओके, र यो चाहिँ काठमाडौँ प्याप्सन 2078 मा सोधिएको सेट आज हामी सल्भ गर्न गइरहेका छौँ। ओके, सो सुरुमा चाहिँ अब हामी सर्ट क्वेसनहरू सल्भ गर्छौँ हैन, भेरी सर्ट क्वेसन हुन्छ नि हो। अब यस्तो टाइपको क्वेसन चाहिँ कति मार्क्सको आउँछ भन्दाखेरि चाहिँ यस्तो टाइपको क्वेसन 1 मार्क्सको आउँछ के। सो 5 × 1 गरेर चाहिँ यो question total 1 marks, each question 1 marks carry गर्छ र हामीले चाहिँ 5 डिफ्रेन्ट क्वेसन सल्भ गर्नुपर्ने हुन्छ हैन। ओके, सो यो चाहिँ के हो त, answer the following question in one sentence. हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, एउटा सेन्टेन्समा चाहिँ यो जे जे पनि क्वेसनहरू सोधिएको हुन्छ त्यसको आन्सर चाहिँ हामीले दिनु पर्यो। ओन्ली 1 मार्क्सको लागि हामीले चाहिँ धेरै लेन्दी लेखेर नि हुँदैन हैन, अनि एकदम छोटो लेखेर पनि हुँदैन। सो 1 कम्प्लिट सेन्टेन्स चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यसमा त्यो क्वेसनले जे सोधेको छ एक्ज्याक्टली त्यही कुरालाई चाहिँ हामीले लेख्नुपर्ने हुन्छ कि, त्यसलाई बढाइ चढाइ लेख्नको लागि त अर्को छँदैछ नि त, हामीलाई लङ क्वेसनहरू आउला हैन। सो त्यस्तो टाइपको क्वेसन चाहिँ हामीले बढाइ चढाइ लेख्न पाइने भयो, तर यसमा चाहिँ एक्ज्याक्टली जे सोधेको छ त्यही लेख्नु पर्यो। ओके, सो सुरुमा चाहिँ 1 नम्बरमा के सोधेको छ, write the full form of SWIFT भनेर सोधेको छ हैन। स्विफ्ट भनेको टेलर स्विफ्टवाला स्विफ्ट हैन, यो चाहिँ के हुन्छ त, फाइनेन्समा चाहिँ काम लाग्ने कुरा हो, टर्म हो। सो अब यसलाई हामीले कसरी लेख्नु पर्यो भन्दा सुरुमा आन्सर लेख्ने हैन, अनि त्यसपछि के लेख्नु पर्यो त, the full form of SWIFT is भनेर लेख्ने। यसको फुल फर्म के हो त, Society for World Wide Interbank Financial Telecommunications. So बुझ्नुभयो, यसलाई चाहिँ हामीले यहाँ माथि जे भनेको छ त्यही लेखेको नि, अहिले एक्ज्याक्टली जे भनेको छ त्यही लेख्यौँ नि। सो यसमा के भयो त, the full form of SWIFT is Society for World Wide Interbank Financial Telecommunication, र यो इम्पोर्टेन्ट क्वेसन पनि हो। अनि नेक्स्ट चाहिँ के छ भन्दाखेरि सेकेन्ड नम्बरमा के सोधेको छ, when was Nepal Rastra Bank established? Nepal Rastra Bank कहिले स्थापना भएको हो भन्ने कुरा छ। सो हामीले के लेख्नु पर्यो त, Nepal Rastra Bank was established in April 26, 1956। यो चाहिँ एडीमा भयो हैन। अनि विक्रम सम्वतमा चाहिँ के छ त, वैशाख 14, 2013 BS चाहिँ के रहेछ त, नेपाली डेट वैशाखमा चाहिँ यो भएको रहेछ एस्टाब्लिस। सो यसमा चाहिँ वैशाख 14, 2013 BS मात्रै लेखे पनि हुन्छ हैन। सो जे सजिलो लाग्छ यो दुईटा चाहिँ तपाईँले जुन लर्न गर्न सक्नुहुन्छ त्यसलाई लेखिदिने, किनभने स्पेसिफिकली एडीमा लेख, स्पेसिफिकली बिएसमा लेख भनेको छैन। सो यिनीहरू दुईटाबाट चाहिँ जुन लर्न हुन्छ त्यो चाहिँ लेखिदिने। ओके, सो नेक्स्ट चाहिँ के छ त, थर्ड नम्बरमा how is net profit adjusted in balance sheet भनेको छ। नेट प्रफिट हुन्छ नि, जो चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्टबाट, प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टबाट हामीले जो फाइन्ड आउट गर्छौँ, सो त्यसलाई चाहिँ हामी के गर्ने त, ब्यालेन्स सिटमा कसरी एडजस्ट हुन्छ त्यो नेट प्रफिट भन्ने कुरा चाहिँ हामीलाई सोधेको छ कि। अब नेट प्रफिटलाई हामी के गर्छौँ त, ब्यालेन्स सिटको जो रिटेन अर्निङ छ नि, लाइबिलिटी साइडको रिटेन अर्निङ हो, त्यसमा चाहिँ हामी एड गरिदिन्छौँ नि हो। अब त्यही कुरा लेख्नु पर्यो यता, के लेख्ने त, net profit is adjusted by being added to the retained earnings. Net profit चाहिँ रिटेन अर्निङसँग एड भएर एडजस्ट हुन्छ भनेर चाहिँ हामीले लेखिदिनु पर्यो। ओके, सो फोरमा के सोधेको छ, which office does the internal audit of government office भनेको छ। अब यो नेपालको कुरा हो नि त। सो अब नेपालमा चाहिँ कसले गर्छ त अडिट गभर्मेन्ट अफिसहरूको हैन, इन्टरनल अडिट कसले गर्छ भनेको छ हैन। अब अडिट भनेको के हो त, जो गभर्मेन्ट अफिसको डकुमेन्ट्सहरू हुन्छ नि, सो डिफ्रेन्ट डकुमेन्ट्सहरू हुन्छ, फाइनेन्सियल डकुमेन्ट्सहरू, सो तिनीहरूलाई चाहिँ चेक गर्नु भनेको के हो त, अडिट गर्नु हो के। अडिट मिन्स चेक। सो कसले गर्छ त इन्टरनल अडिट गभर्मेन्ट अफिसहरूको भन्ने कुरा चाहिँ हामीलाई सोधेको हो हैन। सो कसले गर्छ त, Office of the Auditor General Nepal does the internal audit of government offices भनेर लेखिदिनु पर्यो। सरकारी कार्यालयहरूको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट्सहरू हैन, कम्पनी स्टेटमेन्ट्सहरू कसले चेक गर्छ भन्ने कुरा सोधेको थियो र हामीले लेख्यौँ, के लेख्यौँ त, Office of Auditor General Nepal does the internal audit of government office भनेर लेखिदिने। ओके, सो नेक्स्ट फिफ्थ नम्बरमा के सोधेको छ, write the AGF number of budget sheet. Budget सिटको AGF number कति हुन्छ भनेर सोधेको छ हैन। सो बजेट सिटको एजिएफ नम्बर कति हुन्छ त 208। सो हामीले के लेख्नु पर्यो त आन्सरमा, the AGF number of budget sheet is 208 भनेर लेखिदिने। सो यति लेखेपछि 5मा 5 मार्क्स फिक्स आउँछ के। यसमा धेरै बढाइ चढाइ हामीले केही लेखेको छैनौँ नि, केही कुरालाई पुरा एकदम एक्सप्लेन गरेर त्यस्तो केही लेखेको छैनौँ। जे सोधेको छ एक्ज्याक्टली त्यसलाई सर्ट एन्ड स्विट वेमा चाहिँ हामीले वान लाइनमै सबै सकाइदिएका छौँ, वान सेन्टेन्समै सबै सकाइदिएछौँ। ओके, सो यसरी चाहिँ लेख्छन्। यो चाहिँ के भयो त? यो चाहिँ answer the following question in one sentence हामीले सल्भ गरिसक्यौँ। अब चाहिँ हामी अर्कोतिर जान्छौँ ग्रुप बीमा।